साथीहरू, रबि लामिछानेका समर्थकहरू आज एकदमै आशावादी हुनुहुन्थ्यो। रबि लामिछानेको पक्षमा सर्वोच्च अदालतबाट फैसला आउला भनेर अनुमान गरिराख्नु भएको थियो र प्रतीक्षामै बसिराख्नु भएको अवस्था थियो। तर यसको विडम्बना के देखियो भन्दाखेरि सर्वोच्च अदालतले जुन उच्च अदालत तुलसीपुर बुटवलको इजलासले जुन फैसला गरेको थियो त्यही फैसलालाई चाहिँ सदर गरिदिएको छ। यसैले सर्टकटमा भन्दाखेरि चाहिँ अब रबि लामिछाने बाहिर बसेर मुद्दा लड्न पाउनुहुन्न। अब रबि लामिछानेलाई चाहिँ धरौटीमा छुट्ने कुरा आएन। जबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन तबसम्म रबि लामिछाने कारागारभित्रै हुनुहुन्छ। यस्तो घटनाक्रमहरू भइराख्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य के होला? अबको 84सम्म चाहिँ यो केसको अन्तिम टुङ्गो लाग्छ कि लाग्दैन, नेपालको कानुनको कुरा हो। एउटा मुद्दाले त यहाँसम्म पुग्ने अवस्था आयो भने अब चारवटा मुद्दा अलरेडी परिसकेका छन् र एउटा मुद्दा अझै पर्ने तयारीमा रहेको छ। भनेको यी मुद्दाहरूमा के हुन्छ त्यो अहिले कसैलाई पनि थाहा हुने कुरा भएन। नेपालको न्याय प्रक्रिया अलि ढिलो नै हुन्छ प्राय। अब यसमा राजनीतिक खिचातानीहरू कति हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ। यो सम्बन्धी विस्तृतमा एउटा भिडियो बनाउनु जरुरी छ, त्यो भोलि पर्सिको दिनमा आउनेछ। आजको न्युज चाहिँ रबि लामिछानेलाई अब चाहिँ कारागारबाट बाहिर आउने अवस्था रहेन।